नमस्कार दर्शकवृन्दहरू, नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीले 2 हप्तामा कति करोड कमायो त? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। फिल्म कबड्डी कबड्डी कबड्डीले बक्स अफिसमा ऐतिहासिक कमाई गरेको छ। जेठपछि सुस्ताएको नेपाली फिल्मको व्यापार चलायमान बनाएको छ। यो फिल्मले पहिलो दिन 1 करोड 47 लाख कमाउँदै यस वर्षको सबैभन्दा ठुलो ओपनिङ हासिल गर्यो भने बक्स अफिसमा पहिलो दिन यो अङ्क जोड्ने पहिलो नेपाली फिल्म समेत बनेको छ। यसअघि छक्का पन्जा 3ले पहिलो दिनमा 1 करोड 15 लाख छापेर रेकर्ड राखेको थियो। दोस्रो दिन शनिबार पनि कबड्डी कबड्डी कबड्डीप्रति दर्शकको क्रेज उस्तै जबरजस्त देखिएको थियो। वितरक कम्पनी स्टेसन 5ले फेसबुक मार्फत दिएको जानकारी अनुसार फिल्मले शुक्रबारको तुलनामा शनिबार 31 लाख बढी व्यापार गरेको थियो। अर्थात् फिल्मको शनिबारको व्यापार 1 करोड 78 लाख छ। त्यस्तै तेस्रो दिन पनि चलचित्र कबड्डी कबड्डी कबड्डीले राम्रै बक्स अफिस कलेक्सन गरेको छ। तेस्रो दिनमा चलचित्र कबड्डी कबड्डी कबड्डीले 1 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ। फिल्मको 3 दिनको बक्स अफिस कलेक्सन जोड्ने हो भने चलचित्र कबड्डी कबड्डी कबड्डीले 4 करोड 32 लाखको ग्रस कलेक्सन गरिसकेको छ, जुन यसअघि कुनै फिल्मले बक्स अफिसमा 3 दिनमा यो अङ्क जोड्न भने सकेको थिएन। सुरुवातको दिनदेखि नै रेकर्ड तोड बक्स अफिस कलेक्सन गरिरहेको नेपाली कथानक चलचित्र कबड्डी कबड्डी कबड्डीले पहिलो सातामा देशव्यापी 7 करोड 38 लाख रुपैयाँको ग्रस कलेक्सन गरेको छ। अर्थात् चलचित्र कबड्डी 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 ब्लकबस्टर साबित भइसकेको छ। बक्स अफिसमा सफल प्रदर्शन गरिरहेको रामबाबु गुरुङ निर्देशित फिल्म कबड्डी कबड्डी कबड्डीले 2 हप्तामा 11 करोडको आँकडा पार गरेको छ। शुक्रबार राजधानीमा सञ्चारकर्मीसँग बडा दशैंको शुभकामना आदान प्रदान गर्दै निर्माण टिमले फिल्मको 2 हप्ते कलेक्सन रिपोर्ट सार्वजनिक गर्यो। वितरक कम्पनी स्टेसन 5 का प्रचण्ड मान श्रेष्ठले फिल्मले 2 हप्तामा राजधानीमा 6 करोड छापेको बताए। फिल्मको मफसलको वितरण भने मनोज राठीको कम्पनी ब्याकट्रेस इन्टरटेनमेन्टले लिएको हो। उनी कार्यक्रममा उपस्थित भएका थिएनन्। उनको भनाई उद्धृत गर्दै फिल्मका कार्यकारी निर्माता मणिराम पोखरेलले बिहिबार साँझसम्म कबड्डी कबड्डी कबड्डीले देशभरबाट कुल 11 करोड 3 लाखको व्यापार गरेको जानकारी दिए। आज फुलपातीबाट दशैंको बिदा भएका कारण फिल्मको व्यापार बढ्ने अपेक्षा निर्माण टिमको छ। समीक्षकबाट मिश्रित प्रतिक्रिया बटुलेको यो फिल्मलाई दर्शकले भने राम्रो भनेका छन्। दृश्य भाषा मार्फत मौलिक कथा पस्कन सिपालु मानिने निर्देशक रामबाबु गुरुङमाथि कबड्डी ब्रान्डलाई दुहुनो गाई बनाएको समीक्षकले आरोप लगाएका छन्। उनी यो कुरा खण्डन गर्न चाहँदैनन्। आफ्नो टिमले कबड्डीको ब्रान्ड बेचेको उनी स्वीकार गर्छन्, तर पैसाको लागि जबरजस्ती रूपमा फिल्मको सिक्वेल निर्माण नगरेको उनको भनाइ छ। कबड्डीको चौथो सिक्वेलका लागि कथाको क्रेसा तयार पारिसकेका निर्देशक गुरुङले फिल्मको पाँचौं सिक्वेल भने आफू भिखारी नै भए पनि नबनाउने दावी गरे। कबड्डी 4 नै अन्तिम सिक्वेल हुने उनको भनाइ छ। कबड्डी 3मा समीक्षकले औँल्याएको गल्तीहरूमा आफू चुकेको पनि उनी स्वीकार गर्छन्। समीक्षकहरूले जहाँ जहाँ कमजोर देखाउनु भएको छ त्यसमा हामी चुकेकै हौँ। अर्को सिक्वेल त्यो गल्ती दोहोरिन नदिन बाचा गर्छु, उनले भने। अभिनेता दयाहाङ राईले फिल्मको सफलताबाट आफू खुसी रहेको बताए। धेरै पछि सफलताको स्वाद चाखेका उनी फिल्म चल्नुको प्रमुख कारण ब्रान्डलाई मान्छन्। उनी भन्छन्, दर्शकमा कबड्डी ब्रान्डप्रति विश्वास छ। यसैको कारण हो कि फिल्मको हरेक सिक्वेल बक्स अफिसमा राम्रो चलेका छन्। फिल्मले उठाएको विषयवस्तु दर्शकले आफूलाई रिलेट गर्ने भएका कारण पनि फिल्मको व्यापार राम्रो भएको हुनुपर्छ। दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा फिल्मका कलाकारहरू विल्सन विक्रम राई, कर्मा शाक्य, उपासना सिंह ठकुरी, बुद्धि तामाङ लगायतका उपस्थित थिए। निर्देशक गुरुङले कबड्डीको चौथो पार्ट कहिले आउँछ भन्ने अहिले नै भन्न नसक्ने बताए। अहिले उनी ध्रुव सुन्तलीको निर्माण र अभिनय रहेको फिल्म सेन्टी भाइरसको काममा व्यस्त छन्। सम्भवतः यो फिल्मपछि उनले कबड्डी 4 बनाउन सक्छन्। तपाईँहरू कबड्डी 4 को कतिको प्रतीक्षामा हुनुहुन्छ त? र अझै कबड्डी कबड्डी कबड्डीले बक्स अफिसमा कतिको कलेक्सन गर्छ होला त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।